डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त छु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेको छु बुझिरहेको छु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ। परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ। उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु, इसुजु, मेहनतको सवारी। इसुजु, इसुजु, पुरा गर्छ जिम्मेवारी। इसुजु।
सडक र परिस्थिति जस्तो होस्, सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप। तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855058750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु, के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे?
राम धुलाई गरेछ रे। आइया रे, कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज।
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फरक कुरामा र तपाईहरुको माझमा छु म एलिना बर्देवा। हजुर, तपाई यति बेला डामाडोल एफएम सुनिरहनु भएको छ र कार्यक्रम फरक कुरामा हुनुहुन्छ र कार्यक्रम फरक कुरामा आउनको लागि तपाईले हाम्रो स्टुडियोको टेलिफोन नम्बर डायल गर्नुपर्ने हुन्छ। तपाई भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर डायल गर्दै गर्नुहोस्, हामी भने त्यतिन्जेलसम्म एउटा सुमधुर सांगीतिक आवाज राख्न चाहन्छौँ जसमा आवाज रहेको छ पदम थापा मगर र अनिता ओलीको।
पट्टमिन दाजु, यो प्रोग्राम त मलाई साह्रै मनपर्छ नि।
गीतको बोल रहेको छ म मेरो देशलाई छातीमा सजाउँछु।
यो केटीको आवाज झन् सुनिराखौँ जस्तो लाग्छ, कति मिठो छ।
बस मनमा कुरो गुम्साएर राख्नुहुन्न बाबु, जुन कुरो मनमा हुन्छ नि त्यो फ्याच्चै भनिहाल्नुपर्छ। I love you.
भनेपछि यो प्रोग्राममा आज मैले फोन गर्ने भएँ।
म मेरो देशलाई छातीमा सजाउँछु।
हजुर, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको जस्तो लाग्छ। हुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ अहिले?
म बालुवाटारबाट सुलसुले बोलेको।
हजुर हजुर, सुलसुलेजी सुनाउनुहोस्, तपाईँको फरक कुरा के छ?
एकदम ठिक छ मेरो, एकदम फाइन। म आज मनको कुरा सुनाउन चाहन्छु। तपाईँको आवाजले मलाई एकदम फिदा घाइते मोहनी नै लगाइसक्यो कि, त्यही भएर सिधै I love you भन्न फोन गरेको।
ओ नो सुलसुलेजी, तपाईँले यसरी रेडियो कर्मीलाई I love you भनेको सुहाउँदैन। कृपया तपाईँले यस्तो कुरा गर्नका लागि आफ्नो समय खराब नगर्नुहोस्।
ल अहिले आएर यस्तो भन्ने, अघि चाहिँ मनको कुरा भन्नु भनेको होइन, मन परे सेम टु you भन्नु, नभए इग्नोर गरे भइहाल्यो नि।
हामी तपाईँसँग छुट्टिन्छौँ, नमस्कार।
बस केटा, तँ त अब रेडियो कर्मीको बोयफ्रेन्ड भइस् के रे, बधाई छ है तँलाई।
हजुर, भर्खरै मात्र हाम्रो सम्पर्कमा सुलसुलेजी हुनुहुन्थ्यो र उहाँले कार्यक्रमको फर्मेट भन्दा पनि फरक बाहिरको कुरा गर्नुभएको छ।
ल।
कृपया यस्ता कुराहरू रेडियोमा नगरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु।
ए खोया बिर्के, हुँदा हुँदा यो सुलसुलेले रेडियो कर्मी केटीलाई पनि फोन गरेर I love you भन्यो।
श्रोताबिन, आज रेडियो दिवस हो र आज रेडियो दिवसको पनि तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना गर्न चाहन्छु।
यो बालुवाटारकै इज्जत फाल्ने भयो।
हजुर, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
ए खोया बिर्के, म पनि अब रेडियोमा फोन गर्छु।
हजुर, तपाईँको टोल छिमेकमा भएका कुराहरू हाम्रो कार्यक्रम फरक कुरामा राख्न सक्नुहुनेछ। हुन्छ, यति बेला पनि कोही साथी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, हजुर नमस्कार। हजुर हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म बालुवाटारबाट खोया बिर्के।
खोयाबिर्केजी, तपाईँ बालुवाटारबाट? त्यसो भए तपाईँले पनि I love you भन्ने त होला नि। यस्तो फाल्टु कुरा गर्न तपाईँहरू फोन नगर्नुहोस्।
होइन होइन, मैले त्यसरी चाहिँ के अरे I love you भन्नलाई होइन, यो विकृति गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ के अरे हप्काइदिनु पर्यो रेडियोबाट।
सुनाउनुहोस्, तपाईँको फरक कुरा के छ?
हजुर सुन्नुहोस्, म एउटा कुरो के भन्छु भने यो रेडियोमा विकृति आइरहेछ। हाम्रो यो सुलसुले भयो जस्ता मान्छेले नचाहिँदा नचाहिँदा कुराहरू चाहिँ के अरे रेडियोमा प्रसारण भएर चाहिँ के अरे जनसमक्ष पुगेको छ। त्यसको लागि तपाईँहरूले पनि पहल गर्नु पर्यो। म चाहिँ यो बालुवाटारलाई चाहिँ एउटा स्वच्छ हराभरा बनाउने र पर्यटक चाहिँ भित्राउने हिसाब किताबले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ फोन गरेको मैले।
हुन्छ खोयाबिर्केजी, अहिले भने हामी छुट्टिन्छौँ, नमस्कार। यति बेला बालुवाटारबाट खोयाबिर्के हुनुहुन्थ्यो, आफ्नो फरक कुरा राखेर बिदा भइसक्नु भएको छ।
ओहो, एउटा सुसुरोले रेडियो सुनेर बालुवाटारको नाकै काट्यो। धन्न खोयाबिर्के बाले चाहिँ कुरो मिलाए। आज रेडियो दिवस पनि हो के अरे, म पनि एकपल्ट रेडियोमा फोन गर्नु पर्यो।
तपाईँ पनि हाम्रो कार्यक्रम फरक कुरामा आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको नम्बर डायल गरेर। हुन्छ, यति बेला भने कोही साथी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म बालुवाटारबाट वडा अध्यक्ष बोलेको।
बालुवाटारबाट वडा अध्यक्ष बोल्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू, तपाईँको टोलमा त युवाहरू त बिग्रेको रहेछ नि, तहलाउनु हुँदैन?
होइन हजुर, यो भ्यालेन्टाइन डेको बेला आइरहेको छ, केटाहरूले यसो अलिअलि चाहिँ सुध्रो अप्नायो होला नि।
ठिकै छ वडा अध्यक्षज्यू, तपाईँको फरक कुरा राख्न सक्नुहुनेछ कार्यक्रममा।
सर्वप्रथम त हाम्रो यस गाउँको युवाहरूले गरेको गल्तीप्रति म क्षमा प्रार्थी छु। हेर्नुहोस्, आज रेडियो दिवस पनि हो। हाम्रो यस बालुवाटारमा चाहिँ यो प्राकृतिक सम्पदाले हाम्रो धनी छ यो बालुवाटार। त्यसकारण यसको उपलक्ष्यमा चाहिँ यो बालुवाटारमा सबै चाहिँ बाह्य पर्यटकहरूलाई पनि आउनको लागि म यही रेडियो मार्फत चाहिँ यो अनुरोध गर्दछु।
हजुर, यति बेला भने कार्यक्रममा बालुवाटारबाट वडा अध्यक्ष हुनुहुन्थ्यो। यति बेला भने सुमधुर साङ्गीतिक आवाज राख्नुपर्ने हुन्छ र त्यसपछि भने छोटो व्यावसायिक विश्राम हुन्छ। विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँ भने कार्यक्रम फरक कुरा सँगै रहनुहोला।
आज होइन हो सुलसुले, तैँले त गाउँको नाकै काटेछस् नि त। तैँले फोन गरेर त रेडियोको केटीलाई पुरै I love you ठोकिस् त अनि।
मबाट गल्ती चाहिँ भयो घले दाइ, तर आजबाट एउटा कुरो खोज्ने चाहिँ पक्का पक्की भयो।
आज कस्तो कुरो गर्छ यो? फेरि अर्को रेडियो खोलेर चाहिँ तैँले त्यो अर्को रेडियोमा फोन गरेर अर्को तारुनलाई फोन गरेर लगाइस् क्या हो?
खै तपाईँले भन्नुभयो नि घले दाइ, गाउँको नाकै काटिछ भनेर, यो गाउँको नाक चाहिँ खोज्नु पऱ्यो कि घले दाइ।
कस्तो कुरो गर्छ यो सुलसुले बाजिया?
ए माफ भयो, माफ, गल्ती भयो घले दाइ।
नायक भनेको इज्जत भनेको कुरो बुझिनस्?
ए घले दाइ मलाई नकुट्ने के, म तपाईँलाई नयाँ कुरा भन्छु।
आज लु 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 भन्दा कस्तो नायक कुरो भनेको लु भन्दा।
अहिले त भ्यालेन्टाइन डे चलिरहेछ नि त घले दाइ। भ्यालेन्टाइन डे भने त माया प्रेम लाउनेलाई त दसैँ जस्तै हो
आज होइन कस्तो कुरो गर्छ यो सुलसुले? यो भान्टाङ भुन्डुङ डे भनेको चाहिँ कस्तो रहेछ है? त्यो के हो लु राम्रोसँग बुझाएर भन्दा मलाई चित्त पऱ्यो भने म सबै यो भान्टाङ भुन्डुङ डे सारलाई किनिदिन्छु है।
घले दाइ। यो किन्ने मिल्ने चिज होइन के घले दाइ, यो भनेको मायाको उत्सव हो, यो माया प्रेम लाउनेको दिन हो के घले दाइ यो।
आज यो भान्टाङ भुन्डुङ डे भनेको चाहिँ माया पिराती काट्ने पो हो। लु भन्दा लु भन्ने अब त्यो कसरी चाहिँ मनाउँछ?
घले दाइ भ्यालेन्टाइन डे 7 दिनमा मनाइन्छ, 7 दिन। यस अन्तर्गत chocolate day, teddy day, propose day, kiss day, त्यहाँबाट आएर हग डे, रोज डे अनि भ्यालेन्टाइन डे हो के घले दाइ।
आज होइन है सुलसुले, तैँले यो 7वटा डे चाहिँ सुनाइदियो। 7वटा डे मध्येमा यो दुईवटा डे चाहिँ मैले आज त्यो हग डे र किस डे भनेको थिएँ तैँले। त्यो हग डे भनेको चाहिँ पाइखाना गएर दिसाइ बस्ने होला, अनि यो किस डे भनेको चाहिँ कसरी मनाउने हो सुलसुले?
हग डे भनेको घले दाइ पाइखानामा गएर मनाउने होइन के, हग डे भने त मन परेको मान्छेलाई गर्ल्यामा अँगालो हालेर मनाउने हो, अनि यो किस डे चाहिँ चप्प मुही खाएर मनाउने हो के घले दाइ।
आज होइन है सुलसुलेले त खतरै कुरो पो सुनायो त है। यो भान्टाङ भुन्डुङ डे भनेर त तैँले त मलाई त त्यो 15 वर्ष अगाडिको पुऱ्याइस् त है।
ए खोया बिर्के होइन वडा अध्यक्षज्यू, यो भ्यालेन्टाइन डेको अवसरमा यो चाहिँ विकृति आयो, तपाईँले यसलाई कन्ट्रोल गर्न सक्ने भए कन्ट्रोल गर्नुहोस्, होइन भने मलाई वडा अध्यक्ष बनाइदिनुहोस्।
यो पदै खोज्ने कुरो चाहिँ नगर्नु न चाहिँ खुवाइबेजी। मैले सक्दो कोसिस त म गरिरहेकै छु, म सक्दो कोसिस गर्छु पनि, यो पदै खोज्ने कुरो चाहिँ नगरौँ है।
क्या नाम गाउँको केटाकेटीहरू सबै प्रेम लापमा मस्त भए। यसरी गाउँको विकास कहिले हुन्छ?
हेर्नुहोस्, यो चर्चा नै सबै भ्यालेन्टाइन डेको छ। केटाकेटीहरू जम्मा भएका छन्, भ्यालेन्टाइन डे भनेका छन्, उफ्रिएका छन्। अब यो रोक्ने कसरी? तपाईँहरूले पनि सल्लाह दिनुहोस्, रोक्ने चाहिँ वातावरण म बनाइहाल्छु नि।
यो तालले भएन, अब गाउँका केटाकेटीहरूलाई घरमा ढोका थुनिराख्नु पर्ने भयो।
डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ।
सम्म साथ सधैँ इसुजु छ। इसुजु इसुजु मेहनतको सवारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप। तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855058750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल।
यो तालले भएन, अब गाउँका केटाकेटीहरूलाई घरमा ढोका थुनेर राख्नुपर्ने भयो।
ये बा, यो भन्ट्याङ भुन्टुङ डेमा टिको कहाँ गयो भन्छु, यसो माया पिर्तीका कुरा गरौँ भनेको बसेर।
एकैछिनै एउटा त्यसो थियो, मेरो जरुरी काम पर्यो, एकछिन गएर आउँछु नि त है।
ये बा, भन्ट्याङ भुन्टुङ डे आइसक्यो, टिको कहाँ गएछ भन्छु, यसो बसेर माया बिरिमको कुरा गर्छु भनेको। यता पनि होइन नि उता पनि होइन।
ए खोया बिर्के होइन ए वडा अध्यक्षज्यू, यो मान्छेलाई अहिले ठाउँको ठाउँ के इमर्जेन्सी काम परेर चाहिँ यसरी दौड्यो। लौ न हामी पनि हेर्न जाउँ के रहेछ।
पोहोर साल भन्ट्याङ भुन्टुङ डे सँगै नमनानी यसपालि मनाउँला अनि कत्रो धोको थियो, कहाँ हो कहाँ हो।
भ्यालेन्टाइनको दिन तिमी एक्लै बसिरहौ त यसरी। सुन, यो भ्यालेन्टाइन डे भनेको एक्लै एक्लै मनाउने होइन। तिम्रो टिके कहाँ गयो कहाँ गयो? अब यसपालिको भ्यालेन्टाइन डे मसँग धुमधामसँग मनाउनुपर्छ, बुझ्यौ?
लाउ रे, भरो केटीलाई बाहिर निस्किँदै ढोका थुनेर चाहिँ राख्नुपर्छ भन्थ्यो त, आफूले मौका छोड्नु पो रहेछ त।
त्यही त वडा अध्यक्षज्यू, गाउँको केटाकेटीहरूलाई अहिले आएर I love you भन्दैला भनेर मैले पहिल्यै सचेत गराएको नि।
ए खोया बिर्के, सबभन्दा पहिला त तिमीलाई ढोका थुनेर राख्नुपर्छ, तिमी जस्तो बदमास कोही पनि छैन।
क्या नाम माया गर्ने होला है, यदि त्यसो नभनिदिएको भए ताजमहल बन्ने पनि थिएन होला नि त।
ये बा, त्यसो भए तिमी लाउरे महल बनाएर बस।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए बल्ल पर्यो निर्माया।
अटोमेन दाइ, तपाईँले त्यो रेडियोमा I love you भन्ने सिकायो त सबैले गाली गर्यो नि। अब यो भ्यालेन्टाइन डेमा यो गाली खाएर त खोइ कसरी बस्नु हो? मेरो जरुरी कुरो चाहिँ के भने नि, भ्यालेन्टाइन डेमा के एक्लै बस्छु भनेर सिधै I love you भन्न आएको। I love you है, यसको जवाब चाहिँ 2 मिनटपछि देऊ ल, म आइहालेँ। मेरो जरुरी कुरो चाहिँ भ्यालेन्टाइन डेमा के एक्लै बस्छु भनेर सिधै I love you भन्दै मैले ल, यो यसको जवाब चाहिँ 2 मिनटपछि देऊ ल है, म आउँछु।
अच्छा, यो सुलसुलेले के न्यु खोजेको? म चाहिँ यहाँ मसिनालाई कुरेर बसिरहेको छु।
ए तँलाई खुब I love you को भूत चढ है, तँलाई त पख मैले जाने हुँ।
आया, कान समाउने होइन के मन समाउने हो मरी।
काकाले मलाई भैँसी चराउनु भनेर यहाँ राखेर जानु भएको, त चाहिँ मलाई बोयफ्रेन्ड कुरेर बसेको सम्झिन्छस्? ओ घले दाइको साली यता आऊ त। यसले तिमीलाई पनि I love you भने होइन, अब वडा अध्यक्षलाई गएर उजुरी लाउनु पर्छ।
हेलो, ये बा कहाँ हुनुहुन्छ हजुरहरू? यहाँ चौराई भ्यालेन्टाइन डे मनाउने भनेर चाहिँ नि यहाँ विकृति फैलिसक्यो र छिटो आउनु पर्यो यहाँ।
अर्को कहानी समात तिमीले।
बस एउटा कुरो मैले थाहा पाएँ, अब भ्यालेन्टाइनको दिनमा प्रपोज गर्ने भन्दा पहिला आफ्नो दुईटा कान काटेर आउनुपर्ने हुन्छ।
कान काटेर हुनेवाला केही रहन्छ। गाउँका बुढापाकाले साह्रै जिस्काए मलाई, जवान हुनु पनि केही अर्थ रहेछ।
ए खोया बिर्के, ल भन नानी, कहाँ हो विकृति फैलिएको? हामी ठिक पार्छौँ।
ल हिँड्नुहोस् के रे, यो विकृति त रोक्न पर्यो के रे नि। ल हिँड्नुहोस् उतै एकातिर।
लु त हिँड, लु हिँड।
यस्तै बनबोकाहरू भएर चाहिँ के अरे यो गाउँमा विकृति फैलिएको छ।
भङ्गे बोका हो र।
ओइ खोया बिर्के, हरिला ठक के गरेछस् तैँले?
वडा अध्यक्ष बा, यसले मलाई I love you भन्यो।
अच्छा, यसले त मलाई नि I love you भनेको नि।
हेर बाबु, तँलाई म यो पहिलोपल्ट सम्झाउँदैछु, यो भ्यालेन्टाइन डे आयो भन्दैमा सबैलाई चाहिँ I love you भन्दै हिँड्यो, मायाप्रीति त दोहोरो हुनुपर्छ, एकतर्फी मायाप्रीति हुँदैन।
ए खोया बिर्के, हामीले मायाको विरोध गरेको होइन। माया भनेको त मनैदेखि चाहिँ प्रफुटन भएर चाहिँ आउनुपर्ने कुराहरू हो।
आज पनि मलाई त्यो मायाको दुई चार हरफ सम्झना आयो है। मायामा त्याग हुन्छ, मायामा बलिदान हुन्छ।
ये बा, माया भने त दोहोरो हुनु पर्दो रहेछ, एकोहोरो भएर त के कामै रहेनछ त बा।
वडा अध्यक्ष बा, यो माया एकोहोरो कि दोहोरो कसरी छुट्याउने?
हेर बाबु, म यो मायाको विद्वान होइन, माया आफै बस्छ।
माया आफै बस्छ भने यो चोर चोरमा आएर किन प्रपोज गर्यो? म घरै गएर सोध्छु नि। तपाईँले मेरो आँखा खोलिदिनु भयो अर्डर त्यसो भए।
ओए त मायामा हारिसकिस् के हो? कहाँ भाग्न जानको?
मैले मायामा जितिसकेँ, माया आफै बस्छ रे। अब घर गएर सुत्ने हो।
क्या नाम माया त्यसै बस्छ अरे, हामीलाई थाहा छैन। ए बस्छ माया त्यसै।
अच्छा, तपाईँहरूले त कारबाही गर्छ भनेको त त्यो मान्छेलाई त माया प्रेमको पाठ पढाएर पो सिकाइदिनु भयो त।
हेर नानी, यो माया प्रेतलाई हामीले रोकेर रोक्न सकिँदैन।
तर यो मायाको नाममा विकृति फैलिनु हुँदैन।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छ, किन माया माया भन्ने त आज त भान्टाङ बुन्नु डे पो रहेछ। अहिले कस्तो रहेछ है यो मान्छे।
ए गल्ती भयो।
ल नबोलो, एक्सन।
त्यो गाउँको नाक चाहिँ कहाँनिर रहेछ खोज्नु पऱ्यो कि।
कस्तो रहेछ यो सुलसुले बाजे।
गल्ती भयो, गल्ती भयो माफ
केटाकेटीहरूलाई घरमा ढोका थुनेर राख्नु पर्ने भयो।
अगाडि हेर्नुहोस्, केटी देख्नु अगाडि।
अब लाउरे घरको चाहिँ
त्यही त वडा गाउँका केटाकेटीहरूलाई अरूले I love you भन्दैन भनेर मैले पहिले
के एक्लै बस्छु भनेर सिधै I love you भन्न लाग्यो। त्यसको जवाब चाहिँ पछि होला, दुई मिनट आउँछ ल।
बस, मैले तिमीलाई रेडियोमा भनेको थिएँ, रेडियोमा सबैले सुन्छ, तर अब नसुन्ने मान्छे ऊ त्यहाँ हेर त, दुईजना कुरेर बसिरहेको छ। उसको बोयफ्रेन्डलाई नआउने मैले बनाइदिएँ।
यो भ्यालेन्टाइन डे आयो भन्दैमा मायाप्रति चाहिँ
आज मलाई पनि आज चाहिँ त्यो 2-4 अरब मायाको के आएर
एक्सन।
हेर बाबु, म यो माया बिर्सेँ।
अच्छा, झन् तपाईँहरूले कारबाही गर्छ भनेको त त्यो मान्छेलाई त माया प्रेमको
आज यहाँ चाहिँ देशको चिन्ता।
यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ। उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु, इसुजु, मेहनतको सवारी, इसुजु, इसुजु, पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
बाबु के गरे?
नेट चलाएछु रे, नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो है। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ अरे रे, बेसरी मारे।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल